ल ह्याप्पी दसैँ, ल एकदम है त। स्टार्ट दसैँ, स्टार्ट दसैँ है त यो। यो ग्रुपमा त कामै हुन्छ यो लेन्सको, यो लेन्सको सिङ्गल खिच्दाखेरि।
हो यो
छिटो है।
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सुधा नमस्तुते। जय वन्दे देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधु कष्ट प्रतिधावी विद्यात्री वरदे नमः। बाँची रहे चिरञ्जीवी आयु होस्।
लगाइदिनु जति सकिन्छ।
तीन कन्या पाँच पुत्रको धनी भए बाँची रहे।
अनि दबाएर लगाउने कि भाइ बल्ल अड्डिन्छ
देशको गरे प्रगति गरे।
दिइहालौँ के दिन त दिइहालौँ क्या।
अब अरू अरू फेरि धेरैले लगाइदिन्छन् हो कि?
यो यहीँ फालिदिने हो।
के त फाँसी यो लगाइदिने कहाँ हो?
यो रातो लाग्छ भने जस्तो मान्थेँ कि, रातो लाग्छ भने जस्तो मान्थेँ कि।
नानी यसैमा हाल्दे, यसमा हाल्दे
होइन, त्योमा हाल्दैन नि रे के लगाएको।
हाल्दैन त्यो अक्षर निधारमा आएको अक्षरहरू गरेर एउटा पत्रीमा हाल्दै थिएँ।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सुधा नमस्ते।
मैले फाल्ने दिँदिनँ अहिले, अब अक्षतै कसरी आउँछ दिँदै
जय वन्दे देवी चामुण्डे देवता हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
आइज बाबु यता आइज पेरिस।
बाँची रहे चिरञ्जीवी आयु होस्। फेरि पनि आए टीका लगाइदिरहन पाइयोस्।
त्यो व्यवस्था
खोइ त्यो काँटी लगाइदिने हो यो फुलो।
त्यो कानमा हाल्दैन हो, त्यति राजी हुन्छ।
आज धेरै मान्छे देखेर पनि खुसी भइछ।
ऊ नानी थियो क्या साथी त्यहाँ खुब, त्यो सिल्वीलाई पनि खुब खेल्यो सिल्वीसित त्यो नानी।
साइडमा त्यो नानी भएर कि त्यो काउन्टरमा
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सुधा नमस्ते।
त्यो यसो गर्नु थाहा पाउँथ्यो नि त एउटी तिनजना गीत थियो क्या नानी।
जय देवी चामुण्डे देव भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते। बाँची रह्यो नि ऊ रातो बाँची रहे चिरञ्जीवी आयु होस्।
ल यहाँ बस बाबु, यहाँ
ए
बस्ने तिनजना तिन चार।
मस्तै पढे लेखे बुद्धिमान भए।
किन होला कहाँ यता यता आएर छेरी मलाई
यो अक्षता पनि सुक्यो कि के हो अब लाग्दैन।
त्यहाँ फटो उता
अलिअलि दही हालिदिने क्या।
त्यो सानो सान्तानेले गर्दा
खोइ त खोइ त खोइ त
ल बस बस, पैसा चाहिँ पैसा दिने तिमीहरू त बसिरहने हो धेरै
ओ ल ठ्याक्क
कति दिने हो त्यो सोलो
100-100 रुपियाँ त दिन्छ भने कसलाई दिनेको अर्केलो गर्न भएन। भाग्यमानी भए बाँची भए
अर्कालाई अब त्यो सोलो
फुली गर, फुली गर्न पर्छ नि।
ल नानी ल अब सोलो
भाग्यमानी भए भाग्यमानी भए।
हजुर फर्स्ट टाइम हो नि हजुर।
फर्स्ट नयाँ
त्यो होइन सबै त दिएको, यो भान्जी बुहारी पनि त फर्स्ट हो नि होइन, हामी चाहिँ सबैसित सँगै भेट भएको त।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सुधा नमस्ते। जय वन्दे देवी चामुण्डे देवता हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
ठ्याक्कै त्यही हो।
ठ्याक्कै जोडा बस्ने जोडाले लगाउनु फटाफट।
नवदुर्गा देवी भगवतीले रक्षा राखुन्, चिरञ्जीवी आयु होस्, बाँचिरहे बुद्धिमान हुनु।
होइन हामीले लाने, हामीले पहिला कन्याहरूलाई दिनु पऱ्यो अनि पो होला र।
पैसा राखे सानी है।
सानोबाट जान्छु, कता जाने? को सबभन्दा कान्छो को? ए ल नातिनीबाट जाउँ है त। ल एकदम है नातिनी, राम्रो परे है, हुन्छ। यिनीलाई धेरै नलाइदिने भने तिनचोटि चाहिँ यसरी पुऱ्याइदिनु त पर्यो। राम्रो पऱ्यो, हामीलाई चिनिराख्यो है। म त हजुरबा है है
ठुलो हजुर।
ल अलि रहेछ चिन्ने है है, माया माया नमार्ने है।
बाबु।
ल
कुर्सी लिएर आइज नभए जा। ए शिशिर गएर दुईजना कुर्सी लिएर आउँछ न, जाऊ।
कुन चाहिँ जेठो हो त्यो? तँ जेठो कि ऊ जेठो हो?
सानो ठुलो पनि भएन, बिच बिच भएको छ। सानो सानोदेखि ठुलो पनि भएको छैन, कोही ठुलो कोही सानो, कोही ठुलो सानो।
अनि त घर गएछस् के हिजो बनाउने हो सबै?
पहिलेदेखि के बिग्रियो?
छोरीलाई चाहिँ ल म लगाइदिँदै जान्छु, अनि पछि फेरि म ऊ दिँदै जान्छु। ल आफै मिलाएछ है अब है। ल है नातिनी, नातिनी टाउकोमा लगाइदिउँ कि कानमा लगाइदिउँ? कानमा लगाइदिन्छु मैले है। ल
यिनको के छ, हामीसित कम्युनिकेसन गर्दाखेरि के हुन्छ?
अलि आइज।
यिनले हामीले भनौँ के छ हालखबर भन्दाखेरि ठिक छ भन्ने
I'm fine, I'm fine भन्ने हुन्छ कि के हुन्छ?
फाइन हो कि?
I'm fine हुन्छ कि के हुन्छ?
फर्काउनु चाहिँ गाह्रो
बोल्ছি बोल्ছি। ठिक छ, ठिक छ मामा।
ए भाषा भाषा त त्यो त त्यही हो। ल यता जान्छु है। ल यी खै यहाँ अब खुट्टा छोडिदिनुपर्छ यता। ल यी तिमीले पनि खै ल्याऊ, तिम्रो पनि खुट्टा ढोकिदिउँ। हो यो है यसरी है। अरे तेरा भला। ल
तिम्रो देशमा यो पैसा चल्दैन नि।
ल समाप। त्यो फेरि अलि खुट्टा खुट्टाले
यिनसित के तिमीले पनि बोल्छ केटाकेटीले।
होइन, यस्तो यस्तोमा मिसाइदिनुपर्छ, एकदम रमाइलो हुन्छ, खुसी हुन्छ। खुट्टा ढोक्दे छोरीहरूलाई आज ढोकिदिने हो सबैलाई।
हेर्नुहोस्।
हो क्या त्यहाँ? नौदुर्गा दशमी दाहिना हुनु, बाँचिरहनु, चिरञ्जीवी आयु होस्। नौदुर्गा देवी भगवतीले रक्षा राखुन्, सबै कुराको राम्रो होस्, सबैलाई राम्रो होस्। तब जौलो मौरो कुबेर जस्तो दुबो झैँ गदाए, पाती झैँ मौलाए, बाँस झैँ नुङ्गे, काँस झैँ फुले, सब कुराको राम्रो होस्, ज्ञानी हुनु, बाँचिरहे नौदुर्गा देवी भगवतीले
अलिअलि बोल्ने पनि गरे भन्नु के, अलिअलि बोल्ने गर्नु, त्यो मौन धारण गरेर बस्ने काम नगर्नु भनेर पनि भन्ने।
ल
एक त्यत्रो काठमाडौँबाट आएँ, एकचोटि फोन गरेन, बरु म काठमाडौँ आएको फोन गर्छु, भेट्न आउँछु।
ठिकै छ।
त्यो पार्टी छ। फोन त गर्नुहोस् न।
बाँचिरहे, चिरञ्जीवी आयु होस्, नौदुर्गा देवी भगवतीले रक्षा राखुन्। अनि जो बाँस झैँ नुङ्गे, काँस झैँ फुले, अनि जो राम्रो होस्, देवी भगवतीको रक्षाले गर्दाखेरि राम्रो होस्। मेरो
What is your father? Good is your name भन।
तिम्रो नाम के हो? साइरो हो।
खतरा
नौदुर्गा देवी भगवतीले रक्षा राखुन्, चिरञ्जीवी आयु होस्, बाँस झैँ नुङ्गे, काँसाई फुले दुबो झैँ बजाए
What is your father's mama name हो कि के भने?
होस्। सोच्या ताक्या नराम्रो नसोचेर नराम्रो सोचेर सोचाइ पनि राम्रो राखे।
तिम्रो बाले तिम्रो के नाम राख्दा भने
What is your father putting name?
गर्दैन तिमीले।
What is your father's you putting your name?
नौ दुर्गा देवी भगवतीले रक्षा निदार त
यो आन्न क्या
बाँस झैँ नुङ्गे काँस झैँ फुले अझै जो राम्रो होस् मस्तै लामो आयु गरे भए। बाजे 86 वर्ष भएपछि तिम्रो 100 वर्ष बाँचे।
देखिस् नि, देखिस् नि कति राम्रो कुरा सोच्यो भाइले। अब साथी किन बाजे हाम्रो नगरेको?
राजा डराउनु भयो कि
हो, भगवतीले रक्षा राखुन्, बाँची रहे चिरञ्जीवी आयु होस्। बाँस झैँ नुङ्गे काँस झैँ फुले दुबो झैँ बजाए पाती झैँ मौलाए राम्रो देवी भगवतीले सब कुराको रक्षा राखुन्।
अब भयो, यति भयो। अब भाउजू बस्नु फेरि भयो।
के छ त भन्दा अलि
बल्ल सिक्नुहुन्छ होइन?
पढ्नु पनि चाहिँ जोड गर्नुपर्छ होइन?
मान्छे राम्रो छ, अझै राम्रो बन्छ।
हो, त्यति भयो।
कथा लेखेर पहिरो पर्छ भन्दैछ, कोइलो ल्याउने जस्तो कथा।
कि अघि उफ्रिन गाह्रो छ। पहिला खुट्टा घप्लक्कै ढोग्ने थियो, अलि धेरै हुँदा के अब थोर थोरै हुँदै गयो, पैसा पनि हलुको हुँदै गयो होला। त्यही भएर नि हात हल्का माथि आएको छ कि अहिले त।
दुईटा खुट्टा ढोकिदिने, त्यो रकम चाहिँ असुल गरेर
अब हल्का हल्का हुँदै गयो नि।
ढोकेर हुन्न।
नै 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 मान्छे भलेर हो।
पर्दैन।
यो राम्रो रहेछ, एउटा सानो ट्याक्क।
जति दियो भने दक्षिणा हो, दक्षिणा भनेको राम्रोसँग राख्नु। जति दियो भने दक्षिणा हो, दक्षिणा हो।
ठुलो
भन्न नमिल्ने, भन्न नमिल्ने।
अर्काले त्यही बेला फोटो खिच्यो भने त त्यो भयो त घुमाएर हरिनाथले त्यहाँ भन्दा नि खतरा दिएछ भन्छ होइन र?
धेरै बोल्ने गरेको छैन, बोल्दै बोल्दै
बोलेको छ, बोलेको छ।
काठमाडौँबाट एकचोटि भाइ आए पनि भन्छ नि अह यो लाएको त यति फालो कि यहाँ
रङ हुँदैन नि त। रङ त म बोल्दै बोल्दैन राइटमा। अब बाटीमा मान्छे कहाँ रङ भन्नु फेरि? के गरेर
अलि जसको हात छोटो छ त्यतातिर टाउको ल्याउँछ नि।
यो गर्दन मोटो भयो नि, त्यो उ जस्तो मान्छे त के हो माथितिर?
पिटेर यहाँ साइन बहादुर यस्तो बेला हान्ने गरेर घरतिर निक्लियो गएर पढे पनि पास भइन्छ यहाँ। दिनभरि त यो टाँगे भनेपछि इक्जाममा नलेखे पनि त्यो नम्बर आएन रहेछ क्या। मेरो त्यही
नयाँ नयाँ मान्छे आउनुपर्छ।
यस्तो गरेर
हाम्रोमा नयाँ नयाँ मान्छे आउनुपर्छ। जस्तो अहिले यो भान्जी बुहारी छ नि, के रहेछ अनौठो रहेछ भन्ने।
दुईटा बेटी छ नि।
त्यो हो एउटा यसको छ।
त्यो त फुलवाला हो।
यो फुल छ।
बेटी लाइन देखाल्छ।
देखाउँछ कति पर्सेन्ट गएको छ भने त्यसमा लगभग 20% लागेको छ।
बाई भन्ने।
रातो किन गर्ने?
ल ल, आजै हो दसैँ भोलि त के हो के हो भन्नुहुन्छ। भोलि दसैँ मात्रै छ।
लामो होला भनेको थिएँ।
लास्ट त हो नि, भोलि त त्यो टीको थाहा जाने टाढालाई मात्रै हो कि
है
हो कि नै?
म छैन अटेन क्या यता खराब खराब घाम यार।
के भएर
अध्यक्ष।
ठिकै छैन।
साह्रै कहाँ देखाएर
दिएको
केही सुन्दिन्न, सबैलाई घुमाएर देखाउँछु मात्रै। मेरो भाइ भन्ने
सबै तारिफबाट मेरो
हो, एकैचोटि लाउने गरेर टिका धेर नलाउने।
के भएको?
जे जे लाउँछ हामीले यता लाउँदै गइन्छ यार, उल्टै गरेछौँ काम नि।
मान्छे जस्तो।
यसो बोल्ने गर्ने गरेर फेरि म्याच खोजेँ होइन।
त्यो त्यहीँ के
कहाँ गएर आयो छोरी? माथि गएर आयो के खेल्यो? साइकल खेले हो।
सधैँभरि यो ब्रोइलर चल्ला पालेर मात्रै हुन्न, अनि राम्रो काम
त्यो चाहिँ भेट्यायो त उसको घर। कहाँ भेट्याएको थियो? कहाँ भेट्याएको थियो?
है मिठो बोल्नु
को भेट्याएको थियो त?
आइगे त मेरो त्यहाँ।
के हो?
को आयो भने आगोबाट भरेछ है।
ए नानी, ए नानी,
लौ तिमी पनि राम्रो है, तिमीले पनि बाबालाई राम्रो माने, हेला नगरे है। आमा छोरा मिलेर हाम्रो सँगो काइनोलाई हेला
यता हेर नानी यता।
लौ लौ कान लौ यता कान लौ तिमीले पनि आफ्नो बाबामा राम्रो माने है। बुढेसकालको छोरो सधैँ सहारा भन्छ त्यसलाई होइन।
हामी सुपा देख्दै गएको एउटा बाउन हो कि अब जोगी हो त्यो बाहिर बसेको थियो। सबैले टिको लाउँदै ददसुके दिँदै गरे। के भन्थ्यो भने तिम्रा बुहारीले राम्रो गर्नु।
अब के छ मबाट
पैसा
केही भन्दैन।
जेन्जी गर्ने हो। अब हामीले गर्नु त अलिक पछाडि भयो नि त। जेन्जी के छ?
मिलेनियल भन्छ के भन्छ? मिलेनियल के भन्छ क्या?
अब तर तिमीहरूले जेन्जीकै हो बुहारी। जेन्जीका पठाएको पैसा जनताहरू नि केही भएको छैन, केही भएको छैन। गाउँमा जनताहरूलाई गएर यो त
भने के एउटा आमा
हामीले चाहिँ गर्नुपर्छ भनेर।
के भएर?
बढी मोबाइल लिएर हो नि। हजुर।
हाम्रो त्यो अर्को अर्को पर्सि जाने
म त नाइ भन्दैन।
चिरञ्जीवी आयु होस्, बाँचिरहे।
पर्सि यसो भोलि म आउँछु उताबाट, पर्सि जखेर
नवदुर्गा देवी भगवतीले रक्षा राखुन्। सबै कुराको राम्रो हुँदै जाओस्,
बडा रमाइलो छ जखेर,
घुम्न जाने भनेको
बाँचिरहे, लामो आयु होस्।
एकदम ड्राई ड्राई पिकनिक जस्तो गर्ने।
परिवार घर सर घुमाउनु भएन।
कहाँ जाने बेटा?
16 वर्षको तपस्या पछि आएको त्यो को त बाजे आज त यहाँ त 16 वर्षको तपस्या पछि
जखेरा हप्ता बस्यो
माइनर जस्तो बनाइदिन्छ।
घुम्न जाने जखेरा
14-15जना त अटाइजान्छ मजाले।
एबा एबा यहाँबाट त्यो अस्ट्रेलियासम्म पुग्ने आशीर्वाद दिनु होला है।
सानो सानो
दिइसक्नु भयो।
होइन, जे जाने थियो के बोलाएर बन्ने होइन हेर।
होइन, जाने रूपमा दिनु होला, फेरि जाने दिनु होला है।
अब
अब नजाने त नगर्नु
अस्ट्रेलियासम्म पुग्ने मात्रै होइन, त्यहाँबाट आउनु त हो भन्ने कुरो हो क्या मेरो।
जाने त्यति हो।
नजाने चाहिँ
नजाने त गर्ने भएन,
नजाने त कहाँबाट
गर्ने भयो नि।
नजाने गर्ने त भत्किन्छ, भत्किन्छ कहाँ हो।
बनाउन कहाँ सकिन्छ र? जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सदा नमस्तुते। जय वन्द्य देवी चामुण्डे जय भूतार्ती हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। नवदुर्गा दशमी दाइना हुनु, नवदुर्गा देवी भगवतीले रक्षा राखुन्, चिरञ्जीवी आयु होस्, बाँचिरहे, वर्ष वर्षमा आए टिको लगाइदिन पाइयोस्, भेटघाट पनि हुन्छ, सब कुराको राम्रो होस्।
वर्ष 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 दसैँमा टिको लाउनु पाइयोस्।
अब अर्को पटक आउँदा नाति लिएर आउनुहोस्, पनाति भन्नुहोस्।
हो त के अरे त्यो त
आशीर्वाद आशीर्वाद आउने अगाडि दिने डकारोस् न। ओम उड्दा आशीर्वादले।
चित्त नबुझे कमेन्ट गर्नु है भान्जा।
हजुर
हात त भन्न पाइँदैन, पाइँदैन। अघि नै बारे 3 कन्या 5 पुत्र धनी हुनु मतलब दिएको छ, कोहीले कमेन्ट गर्यो होइन? फेरि
होइन, त्यो जमानी भइगयो 5 पुत्र 3 कन्याको भन्ने त अघि डाँडा पाखा छापुन आउने भनेर भन्थे।
त्यतिखेर त हुलाबाट चिठी पठाउँथ्यो त हो।
त्यो थियो। अब त्यो त गाली गरे जस्तो भइगयो क्या, त्यो त गाली भइगयो।
त्यही
त्यही
बाँचिरहे भाग्यमानी भए, भाग्यमानी भए, बाँचिरहे।
ल अब हाम्रो पालो।
के
ल रेडी हुने है आफ्नो आफ्नो तरिकाले है त।
ल ल मामा ल।
ल है त भान्जी बाबु, धेरै धेरै वर्ष धेरै वर्षका चाहिँ उ गर्यो। अझ भान्जीलाई त झन् फर्स्ट हो यो होइन, यो पहिलोपल्ट चाहिँ टिका लगाउनु लाग्यो, एकदम टिका लगाउनु पाइयो, खुसी भयो है। अब अस्ट्रेलियामा बसेको छ,
माइजूसँग त फर्स्ट टाइम।
अनि सकेसम्म नेपालको माया नमार्नु है, सकिन्छ भने फर्केर आउनु, यतै यतै गृहस्थी गरौँला, बसौँला, हाहा गर्नु मजा आउँछ। म त परदेश बस्या हुनाले मलाई त नेपाल त यही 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 हिलो माटो भए पनि कति हो कति हो मलाई माया लाएर त्यति अनि कहिले जाउँला भनेर भन्थेँ होइन। त्यस्तो हुन्छ कि हुन्न, त्यसले गर्दा सकेसम्म आउने कोसिस गरौँला है। हुन्छ, यो मेरो आशीर्वाद हो, फेरि देशभक्तिपूर्ण पनि हो फेरि यो है, देशभक्ति भाव हो, जाने हो कमाउने हो।
यसलाई हामीले
मैले त धेरैलाई के भन्छु भने तुलसीपुर चोकदेखि माथि दामोदर चोकसम्म पूर्वपट्टि सबै किन्ने, सबै किन्ने, त्यो किन्यो भने मेचीदेखि महाकालीसम्मकाले चिन्छ त्यसलाई, को हो त भन्दा फल्ना छोराले यहाँ किनेको छ भनेपछि त मेचीदेखि महाकालीसम्मकाले चिन्छन्। अनि तर विदेशमा चाहिँ 2 फ्ल्याट 3 फ्ल्याट घर बनाए पनि हुन्ती छिमेकीले चिन्नेवाला छैन, मेरो मान्यता है। ल भान्जी भान्जी बुवालाई यहाँ लगाइदिउँ है, यस्तै सुहाउने बनाइदिएँ क्या त्यो है, एकदम सुहाउने बनाइदिए। ल हो ल
बिचारी बिचारी भन्छ नि, बिचारी।
होइन फेरि भाइ भनेको माइलो पनि हो होइन,
ज्ञानेन्द्र कसो गएको
होइन। अनि माइला कस्तो हुन्छ भन्ने त अध्ययन गरेकै होला सबैले।
त्यसो भन्दाखेरि बिचारी भाउजूलाई कति पिर पऱ्यो होला, मेरा स्वामी राजालाई यस्तो भनेको मलाई नातिले न भाउजू म ताली बजाइदिन्छु।
त्यही हो, मजासँग पायो पायो हो नि। प्रजातन्त्रमा सब भन्न पायो मामा।
माइलो साइलो त अब हुँदैन।
ठिकै हो।
त्यसै काइला भयो भने त्यसै काइला।
अब तपाईँको पाँच भाइ भन्ने त देखिँदैन।
ए ठुलाजी,
तर
पहाडतिर त
लगाइदिने क्या, अनि पाले पालो गर्ने अनि
सङ्गठन चाहिँ
होइन, यी बा हेर त सुन्नु, बा एक्लै हुनुहुन्थ्यो नि, यहाँसित सँगसँगै कोही छ छैन हेर, बाका कोही छैन यहाँ हो कि ल? बा एक्लै हुनुहुन्छ, तर बासी सँग कोही छ छैन हेर, तर बाका हेर्नुहोस् कोही छ हामी।
कोही छ भने स्याङ्गी हुनुहुन्छ, म भए पाँच यति त नि, अरू सबैले लिँदै बेदी भयो के को छ तपाईँको यहाँ भन्नुहोस् त? जमाई पनि जमाई अर्की छोरी ल्याएर स्याङ्गी अन्त जाने जमाई सकिएको, अहिले बुहारीहरू पनि अन्त गए पनि गइसक्यो। के को छ?
नातिहरू त छन् नि त, नातिहरू।
सोच्दाखेरि केही पनि छैन यहाँ।
भन्न नहुने
हो नि,
तर भन्न नहुने हो
भन्ने भयो। अब यसैमा के होला त होइन।
त्यो त पाइप तारे मामा छन् क्या, उहाँलाई दिल्ली भन्थे क्या, नभन्ने हो भन्ने
मैले भने गाह्रो बेला अवसरमा पऱ्यो भन्ने।
कहाँ होला त?
सूर्यमामा बस्ने घर देखेको छैन कि मैले।
खैरा नि किने हान्थ्यो।
अलि उता खैरातिर छ अरे के?
कसको?
फोन गरिदियो भेटिहाल्छ।
मामा घरबाट अलिकति माथि गएपछि भित्र छ।
नमस्ते गर्छ कि ढोक्छन् वास्तवमा? ढोक्छन् हो। मैले अघि ढोकिरहेको छ नि यार, मैले त्यही त कसरी ढोक्या पहिला मेरो फेरि ठ्याक्क अलिक सिक्वेन्स बिग्रिहाल्छ।
सुरुमा त
नमस्ते गरे हुन्छ, ढोकिने हुन्छ कि केही
कुरा भएको छ। एकजना चाहिँ बसेर उम्मिया थियो, भाडा तिर्न लाग्यो, हजुरको भाडा म तिर्दिन्छु भनेर भन्यो होइन। भाडा तिर्दा उसले गोजामा हात हाल्न खोज्छ, उसले हात हाल्नै दिन्न, म तिर्छु हजुरको, म तिर्छु। चिन्जानै छैन फेरि, चिन्जानै छैन होइन। अनि त्यसपछि चाहिँ हुन्छ त भने तिर्यो भने पैसा झर्दाखेरि गएर छाप्दा पछि छैन। कथा हो।
फेसबुकमा यो कथा देखाएको थियो अस्ति।
तिन चार दिनपछि भेट भयो। भेट भएपछि त्यो त त्यो चोर चाहिँ त्यसले चिन्ने लाग्यो, यही हो भने माफ गर्नुहोस् यार मलाई भन्यो, रोयो चिच्यायो, अङ्गमाल गर्यो, तपाईँको पैसा त मेरो घर सत्यानाश भयो, सबै खतम भयो, बडो ठुलो पाप गरेको छु, मलाई माफ गर्नु भन्यो, अङ्गमाल गर्यो।
फेरि त्यो बेला निकाल्यो।
अनि अलि पछि त गोजा यता गोजा यस क्याम्पमा तिमी बेमान भनेर भन्यो। 4-5 दिनपछि मोटरसाइकल गयो जान लाग्यो, पर बाटोमा भेटाएर पर पुलिसको चौक जता भेटायो। अनि त्यहाँबाट त्यो एक क्याम्पमा एउटा म आज कुटेर छोड्छु होइन हजुर, आउनु आउनु तपाईँको अघि नको पैसा अस्तिको चोर्या, हिजो अस्ति चोर्या, सबै पैसा फिर्ता ल हिँड्नु, म तपाईँलाई होटलमा नास्ता खुवाउँछु मिठो एकदम होइन, गएर होटलमा ल यहाँको तिमीहरूको आइटममा सबभन्दा ठुलो राम्रो के छ भन्नु भने ल ल्याएर म पैसा दिन्छु भनेर पैसा दियो ल तपाईँ खाएर आउनु होला, म गएँ, अब मलाई माफ गर्नु है, म तपाईँको त सबै गरेँ नि भन्नु भने उसले नास्ता खाइसकेर त मोटरसाइकल चाबी छैन। त्यस्तै अहिलेका नेताहरूले हामीलाई उल्लु बनाउँदासम्म बनाए, तर हामीले फेरि त्यसलाई भोट हाल्नु। नेतालाई तपाईँलाई मन पराउनु भने
नो भोटको
सङ्ख्या बढी भयो भने अनि त्यो टोटल जति उम्मेदवार उठेको थियो नि तिनी सबै चेन्ज हुन्छ, फेरि अर्को हुन्छ, अनि अर्को नयाँ मान्छे आउँछ। त्यस्तो तिन चारचोटि हुनसक्छ। देशलाई अफार त हुन्छ, पैसा त खर्च हुन्छ, तर राम्रो मान्छे आउँछ। बजेट त यी सिमेन्ट उद्योगले बिजुलीको पैसा नतिरेर उठाउने पनि सस्तै पुग्छ चुनाव गर्नलाई। के कुराउने 1 अरब 34 करोड रुपियाँ घोराइ सिमेन्ट
होइन, त्यो कम्पनी सिल गरिदिनुपर्छ क्या।
हो, बल्ल हुन्छ।
त्यो हो तपाईँको एक घन्टा
होइन, ठिक छ, यिनले भनेको ठिक हो होइन। त्यसले गर्दा
तपाईँको एक घन्टा मात्रै अन्त लोड सेडिङ गरेर त्यहाँ चाहिँ दिने भनेदेखि 1 करोड फाइदा हुने अनि
सिमेन्ट उद्योगले एक घन्टा मात्रै त्यहाँ त ठुलो मेसिन चलाउनु पायो भने त धेरै प्रोडक्सन गर्छ नि।
1 करोड नै घन्टा
स्पिडमा प्रोडक्सन गर्न पायो।
प्लस फेरि तपाईँको त्यहाँको तिनीहरूको त्यो जो चल्ने हो नि इन्धनवाला त्यो चलाउनु पऱ्यो नि यहाँबाट।
दिनमा 10 करोड
मान्छेले यस्तो यस्तो हुने छ है।
मेरो आफ्नो अध्ययन हो।
जयन्ती भद्रकाली दुर्गाकाली स्वाहा।
आहा दसैँ आयो आहा,
मनले सोचेको धेरै धेरै शुभकामना भन्दा मनमा कुनै दर्दहरू पिरहरू छन् भने आजदेखि स्वाहा पार हाँसेर बाँच्नुपर्छ। थोरै खानु, धेरै सुत्नु भन्छ कि निद लामो गराउनु, तर खाना बरु थोरै खाए है, वेट घटाउ, एक्सर्साइज राम्रोसँग गर, दुईजनाको माया प्रीति बढ्नुपर्छ, झगडा गर्ने भने केही नगर्नु होइन। अब मलाई थाहा छैन, म त उठ्यो भन्यौ।
स्योरै हुन्छ होला
तिमीहरू बरु हामी गर्छौँ भन्दैनौ।
आजदेखि त्यसलाई है झगडा गर्नु, माया प्रीति भनेको राम्रो हुनुपर्छ। तिमीलाई पनि यो सुनास भेटी नजिकै छेउ है, लडेर भेरेर केही हुन्न, हेर कोही कोही हो जिन्दगीमा चाहिने यही हो कोही त्यो भावनाले विदेश बसेर दुईजना दुनियाँ राम्रो हुन्छ है।
तर फरक आशीर्वाद त मैले दिएको छु नि।
दिनुभएको छ नि मामा, किन
सबैको एउटै हो आशीर्वाद त।
फरक भन्नाले
फरक भने सबै घरतिर
ए त्यो त त्यो त
फर्केर नेपाल आउनु, फर्केर नेपाल आउनु,
किने तिमीले त्यो इँटा किने है।
अब मेरो त सक्यो त सबै कुरा
होइन,
छ बाँकी छ, बाँकी छ, लास्ट हो, लास्टकोलाई
झ्यालो
राम्रो होस्। अब आउँदा नाति
सबैभन्दा माथि हुन्छ।
बाबा चाहिने नै हो त बाजे,
चाहिन्छ एउटा
छोरो चाहिन्छ।
चाहिन्न भने तपाईँले होइन चाहिन्छ भन्नु है।
छोरो चाहियो है। छोरी त राम्रो ट्याक्क परेको छ, दुई बिहान भयो भने राम्रो हुन्छ।
जे भए पनि भनौँ, छोरो त नभन यार, भन्नु गाह्रो हुन्छ।
सकेसम्म छोरो भए राम्रै भयो, छोरी सकिन्छ। अब छोरो भइरहेको छोरी भए हुन्थ्यो भन्नुहुन्छ।
दुःख सुख सुनाउनेहरू चाहिन्छ क्या।
तिम्रो घरमा चाहिँ त्यो चेली छैन, चेली ट्याक्क भएको छ।
कान्छो कान्छो दुईटा छोरी भइसक्यो मामा।
पनि भएको छ।
नवदुर्गा दशमी दाहिना हुनु, नवदुर्गा देवी भगवतीले रक्षा राखुन्, चिरञ्जीवी आयु होस्। नवदुर्गा देवी भगवतीको आशीर्वादले सब कुरा मनले ताकेको पुगोस्। दुबो झैँ गजुनु, पाती झैँ मौलाउनु, बाँस झैँ नुङ्नु, काँस झैँ फुल्नु, आफ्नो मनले सोचेको सबै कुरा राम्रो होस्। जय जय भूतार्ती हारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते। नवदुर्गा दशमी दाइना हुनु, नवदुर्गा देवी भगवतीले रक्षा राखुन्, बाँचिरहे चिरञ्जीवी आयु होस्, मनले ताकेको पुगोस्, सुख शान्ति होस्। कानमा लगाउँदा हो यस्तो गरेपछि अलि रहन्छ कि भनेर भने आऊ के अब जिउ गरौँ त।
देखाउनु अनलाइन त छ
भनेर हुन्छ भने रोग व्याधि नलागोस्, भनेर हुन्छ भने है रोग व्याधि नलागोस्। तर रोग जित्नुलाई चाहिँ हौसला पनि हो फेरि, हौसलाले चाहिँ रोगलाई जित्न सकिन्छ।
बार बार
म त
तर मलाई त्यसको माया लाग्छ क्या फेरि त्यसको
के गर्ला
जम्मै उठेर टिको लगाइदिएर फोन आमाको त हामी मान्न जाने हो र नि। त्यसरी कहाँ होला, बिना देखाएर के हुन्छ, शान्ति गर्न जाने हो, बिना गर्न जाने हो र हामी।
दुबो झैँ गजाए, पाती झैँ मौलाए, बाँस झैँ नुने, काँस झैँ फुले, सम्पत्तिको चाहिँ जो वारा पारा बनाए, सब कुरा चाहिँ जो फल्नाको छोरो क्या छ भन्ने यस्तो बनाउनु। मेरो पनि अलिअलि नाउँ रहोस्।
बाँकी छ, बाँकी छ
भाग्यमानी हुनु, नवदुर्गा दशमी दाइना हुनु, चिरञ्जीवी आयु होस्, नवदुर्गा देवी भगवतीले रक्षा राखुन्, सब कुरा राम्रो होस्।
झन् ढाड सल्के लाग्यो।
नौ दुर्गा दशमी दाइना हुनु, नौ दुर्गा देवी भगवतीले रक्षा राखुन्, चिरञ्जीवी आयु होस्, बाँचिरहे दुबो झैँ गजाए, पाती झैँ मौलाए, भाग्यमानी हुनु। त्यसो त भन्नुहुन्न।
तिमी आफ्नो फोटो काम गर, फोटो खिच्नुपर्छ। फोटो भनेको टाइममा खिच्नुपर्छ क्या। के थाहा भोलि मन नराम्रो।
टाइम मान्न क्या हो?
हामी त्यहाँ लगाइदिने अरू अगाडि जानु।
यस्तो राम्रो कहाँ घुमाउनु
बाबा
लाउने होइन, झार्ने हो।
के कुरा गर्नु होइन फल्छु।
मेरो झन् कति हुन्छ कति।
फल्छु बोल्दै बोल्दैन हेर्नु न।
ओ
फैलो हुन्छ नि भिडियो बनाउँदाखेरि बोल्नु हुन्न के भन्नु।
जिउ गर भन्नुपर्छ र जिउ त गर लागेर आएको फेरि जिउ गर बुढा भनेर।
नौ दुर्गा दशमी दाइना हुनु, नौ दुर्गा देवी भगवतीले रक्षा राखुन्, चिरञ्जीवी आयु होस्, बाँचिरहे। मनले चाखेको पुरुष जो दुबो झैँ गजाए, पाती झैँ मौलाए, बाँचिरहे। मेरो बा
देख्नु भयो त
चलो
सबै दिन्छ
लक्ष्मी चौको बुहारीहरू पठाउनु।
होइन, तपाईँ
गए पनि केही हुन्न, एउटै हो कुराकानी, नबिराइता भइगयो।
सक्ने हो क्या।
तपाईँले दुई चारवटा डाइलेक्ट हाल्नु त यसलाई के हुन्छ?
त्यति बेला भइहाल्छ कि सबै।
अरूभन्दा आशीर्वाद ट्वाटे खान छोड्नु, ट्वाटे कहिले जिन्दगीमा नखाए, त्यसरी आयु पनि लामो हुन्छ, बाँच्छन् पनि।
दसैँ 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 भनेको दसैँ पनि भयो।
स्वाहा सुधा नमस्तुते, जय देवी चामुण्डे, जय भूतार्ति हारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। नवदुर्गा दशमी दाइना हुनु, नवदुर्गा देवी भगवतीले रक्षा राखुन्, बाँचिरहे चिरञ्जीवी आयु होस्। दुबो झैँ गजाए, पाती झैँ मौलाए, बाँस झैँ नुले, काँस झैँ फुले, जो आफूले मनले सोचेको सब कुरा चाहिँ जो पूर्ता होस्, बाँचिरहे।
यो झाँक्रीले आशिष दिन थाले कस्तो थियो? झाँक्रीले आशिष दिन थाले कस्तो थियो?
झाँक्रीले झाँक्रीले आशिष दिएलाई झाँक्रीले आशिष दिन्छ। झाँक्रीले त गल्फ गौरो लागोस् तिमीलाई, मैले पैसा कमाउन पाऊँ भन्दा
यही रमाइलोको लागि
खुट्टा ढोक्नु। दुबो झैँ गजाए, पाती झैँ मौलाए, मनले सोच्या पुगोस्।
चल भाइ।
बाँचिरहे चिरञ्जीवी आयु होस्।
त्यसले गर्दा हुन्छ।
देवी भगवतीले रक्षा राखुन्, सब कुराको राम्रै होस्, राम्रै भएको छ, अझ औ राम्रो होस्।
ल ठिक छ। योभन्दा पछाडि यस्तै होस् भन्दा भने, किनभने म अगाडि गाडीमा जे लगायो त्यही होइन, इन्जिन हो, इन्जिन लगायो। ल अब आइयो छ
भगवतीले रक्षा राखुन्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सुधा नमस्तुते। जय वन्दे देवी चामुण्डे, जय भूतार्ति हारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। बाँचिरहे नौ दुर्गा देवी भगवतीले रक्षा राखुन्। सोचेको पुगोस्।
म 51 साल भयो ढाड दुख्यो मेरो। अनि अब त्यसपछि चाहिँ
किन भिनाजु त्यस्तो अगाडिबाट क्यामेरा ल्याएर चामल सिद्ध्याउँछ देखाउने कि
कस्तो थियो कस्तो भयो?
त्यस्तो गरिब पनि छैन। कानमा रङ लाउनुपर्छ क्या आज, किनभने आज दसैँको हो, यो चिन्ता हुन्छ।
त्यही भएर आज दुःख मान्नु हुँदैन। सुनि के भने अरे? अनि म को अरे? को अरे म?
दादा भनेपछि नाम काट्थ्यो भाइले मलाई।
चलो।
फेरि खाने भाइ, नखाने कि मान्छे।
त्यस्तो पनि खान्छ त्यो चिनी।
फेरि यसलाई के खाने भन्छ त्यसको?
ल प्याकेट खाने भने हालिन्छ नि।
बस।
ल
सुन्नु नि देखावटी हो नि।
हेला नगरे धोइदिएर पखालिदिएर भित्र लगेर अर्को दिनबाट खान्न त्यसरी। साँझ आउने बित्तिकै झोका लाउनुलाई भनेदेखि त खाएर आउँछ, अर्को दिन घर
ल है, आफ्नो फेभरमा कुरा गर्नु है, जता हुन्छ जता हुन्छ आफूलाई यसो हित गर्ने कुरा गर्नु, आफूलाई फाइदा जता हुन्छ त्यतै गर्नु।
म साँझ
चुप म चुप
चिन्ता नगर भन्नुहोस् के।
तेरा पल्ला यो त म मेरोभन्दा धेरै भएको छ पैसा, अब के हुन्छ?
हामी अङ्कल त म हेरेँ त्यो
भवानीले रक्षा गरोस्, मनमा पिर कति नल्याउनु,
मनमा पिर भयो नि मायालु।
मायालु मुसुक आशा जस्तो है, त्यस्तो कहिले गर्नुहुन्न। अर्का कुरा सुनेर बोलेबाट मसित झगडा गर्नुहुन्न। पहिला मलाई सोध्नुपर्छ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो।
होइन, तिमीले खाऊ कि भनेर मलाई सोध्ने, अनि बल्ल
अनि खायो खाएन भनेर मुख फटाइ फटाइ सुँगे त जे पनि गर्नुहुन्छ गाडी होइन, त्यस्तो पनि गर्नुहुन्न।
10 वर्ष अगाडिको निकालेर होइन
अब यो मैले खाएँ होइन, मेरो बाले मलाई सिकाउनु भएको छ भन्यो नि कामको डर हो। हाम्रो घरमा पहिल्यैदेखि जाँड हुन्थ्यो त।
खानदानी मिहिनेत गर्न लाग्छ है, ख्याल गर्नु। जाँड हुन्थ्यो घरै भन्नु।
अनि मलाई आयो ल बाँचिरै भाग्य चिरञ्जीवी होस्।
कोइतला कोइतला। अनि यसभित्र पनि चुम्बक त रहेछ हरायो भने व्यवस्था रहेछ कि?
होइन, यो चुम्बक होइन, लेन्स हो यो त।
लेन्स किन तान्छ त यहाँ?
लेन्स हो त, यसमा लाग्छ कि यहाँ यहाँ लगाउनु पर्यो लेन्स।
ए बाहिर लाग्ने हो?
अँ, बाहिर।
अनि त्यहाँ यो
जुम लेन्स हो के?
अच्छा, अनि तर यसले नि
त्यो त्यही त चुम्बक छ त यसमा, त्यसमा यहाँ पनि लाग्नु परेन, यसमा अड्डिनलाई यहाँ पनि चुम्बक छ कि त्यहाँ नभए फलाम छ भने।
मैले भने ठिक हो, ठिक हो।
त्यसैको लागि हो कि त।
जय शिव शम्भु। यो नातिनी पालो पर्छ पर्दैन? पर्छ, फेरि फेरि लगाइदियो है यसलाई एकचोटि। नत्र भने हेला के 20 चोटि लगाइदिनु के हुन्छ हो?
अनि पहिले लगाएको छु भन्ने थाहा पाउने, त्यहाँ लगाउँदाखेरि यसलाई सजिलो हो क्या।
गयो त बस्न। ज्ञानी छ यो, ज्ञानी छ यो, थाहा भइजान्छ बच्चाको।
पैसा दिनु पऱ्यो होइन,
यत्रै सानी थिएँ र यो अलिकति हुने भयो। हाइट त यसको आउने छ।
हाइट अग्लो हुन्छ, अग्लो हुन्छ यो।
घाँटी लामो छ नि त, त्यसले गर्दाखेरि घाँटी हात लामो छ नि त।
ऊभन्दा यो जेठी हो, कान्छी हो, त्यो लामो हुन्छ। हावापानी पनि त्यस्तै होला हेर।
हुन्छ।
हावापानी पनि त्यस्तै होला नि हजुर। त्यो त्यहाँ वंशावली मात्रै होइन नि, त्यहाँको हावापानीले पनि तान्ने हो र। तर 5 वर्ष नभोगिनु त जान्दैन।
5देखि नै सुरु हुन्छ। अहिले अब यो 6 वर्ष अनि 1 वर्ष।
नर्सरी 1 वर्ष।
किन्डर भन्छ तपाईँको
बाबालाई दिउ जाऊ।
कस्तो राम्रो।
के नानी भयो? लो
ल खुट्टा ढोकिदिउँ, ढोकिदिनुहोस्।
अर्को नातिनी कति?
यहाँ चाहिँ अर्को नातिनी
ए
यताबाट।
त्यही दाली एउटै भइहाल्छ क्या सबैलाई। के पऱ्यो भाँडा ढोक्नु पऱ्यो यार।
सुन त,
खाना भयो।
होइन, दाल तरकारी गजब मिल्छ।
मलाई।